नमस्कार, म संगीता थापा। तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। चर्चा गरौं केपी शर्मा ओली असार 30 गते प्रधानमन्त्री भएपछि नेपाल विद्युत प्राधिकरणबाट प्रबन्ध निर्देशक कुलमान घिसिङ हटाउन गरिएको अनेक प्रपञ्चको। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली नेपाल विद्युत प्राधिकरणलाई कुलमान घिसिङ मुक्त बनाउन अन्तिम जोड बलमा उत्रिएका छन्। मक्सिर 20 गते चीन भ्रमणबाट फर्किएपछि प्रधानमन्त्री ओली प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई हर हालतमा हटाउन अन्तिम योजनामा जुटिरहेका छन्। प्रधानमन्त्री ओलीले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई मन्त्रालयबाट प्राधिकरणमै डेरा सर्न लगाए। घिसिङ नभएको मौकामा प्राधिकरणमा कार्यकक्ष बनाएर मन्त्री छिरेका छन्। उसो त यसअघि प्रधानमन्त्री ओलीले एमाले सांसद ऋषिकेश पोखरेल सभापति रहेको संसदको सार्वजनिक लेखा समितिबाट पनि कुलमानलाई प्राधिकरणबाट लखेट्न सकिन्छ कि भनेर कसरत नगरेका होइनन्। अहिले मन्त्रालयबाट प्राधिकरणमा डेरा सरेका मन्त्री खड्काले पनि प्रबन्ध निर्देशक कुलमान घिसिङलाई असोज 23 गते 15 बुँदे र कार्तिक 13 गते 7 बुँदे स्पष्टीकरण सोधेर पनि घर जाने तयारी गर्न संकेत गरिसकेका थिए। तर कतैबाट दाल नगलेपछि, कुलमान सजिलै नढलेपछि छटपटिएका प्रधानमन्त्री र ऊर्जा मन्त्री अन्तिम अस्त्र प्रहारमा भगीरथ प्रयासरत देखिएका छन्। मुलुक चरम लोड सेडिङ भोगिरहेका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट 24 घण्टासम्म बिजुली खपत गरेका तर प्रिमियम महसुल बापतको अर्बौं रुपैयाँ राजनीति प्रशासनिक मिलेमतोमा नतिर्ने उद्योगी व्यापारीले लगातारका सरकारलाई प्रभावित पारिरहेका बेला कुलमानले बक्यौता उठाउन खोज्दा उनलाई उद्योग बन्द गरेर अर्थतन्त्र टाट पल्टाउन लागेको आरोप स्वयं प्रधानमन्त्रीबाटै लगाइएको छ। चीन भ्रमण जानु अघि ओलीले आफू फर्कना साथ कुलमान हटाउने अचुक योजना पेश गर्न उर्दी जारी गरेका थिए। योजनाको कार्यान्वयन प्लट तयार गर्न लागेकाले कुलमानप्रति दिनहुँ जसो खनिने गरेका ओली र ऊर्जा मन्त्री खड्का पछिल्ला दिन मौन छन्। विद्युत महसुल मामिलामा कुलमान हटाउने योजना पेचिलो बन्दै गएपछि ओलीले पछिल्लो पटक आफ्ना सल्लाहकारहरूको टिमलाई समेत यसैमा खटाएको बुझिएको छ। प्रमुख सल्लाहकार विष्णु रिमाल र प्रमुख आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा समेत कुलमान हटाउने प्रधानमन्त्री ओलीको योजनामा कुलमान कमजोर बनाउने गरम मसला खोजिरहेका छन्। महसुल उठाउन खोज्दा, पटक पटक चुप लगाउन खोज्दा पनि अनेक बहाना निकाल्दै महसुल उठाउन खोज्ने कुलमान तह लगाउन उनका परिवारका सदस्यको सम्पत्ति विवरणमा समेत मुद्दा बनाउन नखोजिएको होइन। धुलीखेल र बनेपा लगायत स्थानमा रहेका जग्गामा कुलमान जोड्न सकिन्छ कि भनेर प्रधानमन्त्रीको दौड कायमै छ। भएको के रहेछ भने 2074मा दाजुभाइले खोलेका तेन्डेल हाइड्रो एयर कम्पनीलाई सेटिङ मिलाएर कुलमानले प्राधिकरणको ठेक्का पट्टाका काम दिलाएका रहेछन्। त्यही पुरानै आरोपलाई प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्काको योजनामा बिउत्याउन खोजिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2081 वैशाख अन्तिम साता दामोदर शर्माको नामबाट घिसिङ विरुद्ध अकुत सम्पत्ति आर्जन आरोपमा उजुरी परेको छ। नेपाल सुशासन पार्टी खोलेर एकमात्र नेता भएका र पछि काठमाडौँ 1मा चुनाव हारेपछि उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी छिरेर बारा 2मा पनि धुलो चटाईमा परेका रमेश खरेलले पनि साउन 13 गते कुलमान विरुद्ध अख्तियारमा उजुरी दिएका छन्। खरेलको उजुरीमा कुलमानले अर्बौं रुपैयाँको अकुत सम्पत्ति र प्राधिकरणको ठेक्कामा घोटाला उल्लेख छ। कुलमान विरुद्ध हालिएका र हाल्न लगाइएका दर्जनौं उजुरी अनुसार कारबाही अघि बढाउन र कुलमान विरुद्ध हालिएका र हाल्न लगाइएका दर्जनौं उजुरी अनुसार कारबाही अघि बढाउन र बयानमा बोलाउन प्रधानमन्त्री ओलीले अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईलाई नै दबाब नदिएका होइनन्। तर राईले अहिले कुलमान चलाउँदा आफै पनि भट्खलोमा परिने डरले ओलीको निर्देशनलाई छोपछाप पारेर राखेका छन्। ओली कुलमानसँग जस्तै अख्तियार प्रमुख राईसँग पनि आगो नै छन्। नेपाल वायुसेवा निगमका लागि दुईवटा वाइड बडी विमान खरिद प्रक्रियामा पटक पटक सहभागी भएका, संसदीय समितिको अनुसन्धानमा पनि डामिएका तर अख्तियारको प्रमुख आयुक्त भएपछि आफ्नो नाम काटेर मुद्दा चलाउन लगाएका राई आफै रक्षात्मक अवस्थामा भएकाले प्रधानमन्त्रीको रहर पूरा गर्न असमर्थ छन्। प्रधानमन्त्री ओलीले वाइड बडी प्रकरण त्रास देखाएर राईलाई कुलमान विरुद्ध अख्तियारबाटै मुद्दा चलाउन दबाब दिन प्रयास गरेका छन्। उसो त असार 30 गते प्रधानमन्त्री भएपछि साउन तेस्रो साता नै सरकारले कुलमानलाई अख्तियार, सीआईबी र राजस्व अनुसन्धान विभाग लगाउने योजना बनाएको थियो। डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा घिसिङलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगाउने निष्कर्ष सहितको प्रतिवेदन एमाले सांसद पोखरेल नेतृत्वको सार्वजनिक लेखा समितिले तयार पारेको थियो। अर्बौं रुपैयाँ बक्यौता नतिरेपछि लाइन काटिएका उद्योगमा बिजुली जोड्नु भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन कार्यान्वयनमा अटेरी गरेपछि घिसिङलाई अख्तियार लगाउनु पर्ने निष्कर्षसहित बाहिरै तयार पारिएको प्रतिवेदन पोखरेलले संसदीय समितिमा प्रवेश गराएको चर्चा छ। आलोचनाको बाढी बढेपछि र प्रमुख सत्तागत नेपाली कंग्रेस तयार नभएपछि कुलमानलाई भ्रष्टाचार मामिलामा ड्यामेज गर्न प्रधानमन्त्री असफल भएका हुन्। माओवादी नेतृत्वको तत्कालीन सरकारका ऊर्जा मन्त्री जनार्दन शर्माको कार्यकालमा 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएका व्यक्ति हुन् कुलमान, जसले अँध्यारो देशलाई उज्यालो बनाए, घाटाको प्राधिकरणलाई नाफामा पुर्याए। घिसिङले पहिलो कार्यकालमा 2075 वैशाख 31 गते आवश्यक विद्युत व्यवस्थापन गरी नेपाललाई लोडसेडिङ मुक्त घोषणा गरिदिए। मुलुकले 15 वर्ष लामो लोडसेडिङको अन्धकारबाट मुक्ति पायो। कुलमानले लगभग देवता सरहकै सम्मान पाए। राजनीतिक जस भने माओवादीले पायो। विद्युत महसुल उठाउने मामिलामा ओलीकै प्रवृत्ति देखाएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गठन गरेको लाल आयोगका अनुसार 57 ठूला उद्योगले 2072 माघदेखि 2075 वैशाखसम्म लोड सेडिङको अवधिमा प्रयोग गरेको विद्युतको असार मसान्तसम्मको हिसाबमा 8 अर्ब 4 करोड 74 लाख 239 रुपैयाँ 22 पैसा बाँकी छ। आयोगले विवादित अवधि भनी तोकेको समेत गरी 22 अर्ब रुपैयाँभन्दा बढी महसुल बक्यौता भएको छ। विद्युत महसुल नतिर्न व्यापारीहरूले मुलुकको कार्यकारी प्रमुख सम्मलाई आर्थिक अपचलनमा जोडेर खराब पारेकै छन्। 5 वर्ष अघि 2076 मक्सिरमा प्राधिकरणले करोडौं रुपैयाँ महसुल उठाउन बाँकी रहेको उद्योगमा सूचना निकालेरै लाइन काटिदिएको थियो। लाइन काटिए लगत्तै उद्योगी व्यापारी ओली रिजाउन सिंहदरबार र बालुवाटार पुगेका थिए। लगत्तै ओलीले 2076 मक्सिर 24 गते विद्युत महसुल नतिर्ने उद्योगी र व्यापारी कहाँ लाइन नकाट्न र काटिएका लाइन जोड्न ठाडो निर्देशन दिएका थिए। ओलीको त्यही निर्देशनबाट गिजोलिएको डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवाद समाधान हुन सकेको छैन। जति नै निर्देशन दिए पनि कुनै छिद्र खोजेर कुलमान घिसिङले आफूलाई गर्न खोजिएको ड्यामेजबाट बच्दै प्रधानमन्त्रीकै नियत र कार्यशैली उदाङ्गो पारिदिएपछि प्रधानमन्त्री भएदेखि नै कुलमान हटाउने तयारीको यसपटक अन्तिम रिहर्सल भइरहेको छ। सत्ता साझेदार नेपाली कंग्रेसले समेत कुलमान हटाउन तयार नहुँदा अप्ठ्यारोमा परेका प्रधानमन्त्री कुलमान घिसिङसँग जुधिरहँदा लोकप्रियता खस्काइरहेका छन्। तर कुलमान घिसिङ मुलुकका लागि आवश्यक ज्वाजल्यमान पात्र बनेर उदाइरहेका छन्। दुनियाँ उनको प्रशंसा गरिरहेका छन्।